संख्या पुगेन हजुर, संख्या पुगेन। कुनै बेला सदनमा रासोपाकै सांसदले दिएको डायलग हो यो, तर यो डायलग अहिले रासोपाकै सांसदका लागि बोझिलो बन्न पुगेको छ। अर्थात् हामी कुरा गर्दैछौँ झन्डै 2/3को नजिकको बहुमत हुँदाहुँदै पनि सदनमा गणपूरक सङ्ख्या नपुगेपछि बैठक नै स्थगित गर्नुपर्ने अवस्था आएपछि आम मान्छेले प्रश्न गर्न थालेका छन् कि सङ्ख्या कहाँ गयो? यही प्रश्न गर्दैछौँ बाह्रखरीका संसदीय मामिला संवाददाता कुञ्जरमणि भट्टराईलाई। सर, हिजो खासमा भएको के हो?
कमलजी, हिजो सदनमा खानी तथा खनिज पदार्थ विधेयकमाथि छलफल भइरहेको थियो। सभामुखले निर्णयार्थ पेश गर्न खोज्दाखेरि, निर्णयार्थ प्रस्तुत गर्न लाग्दाखेरि चाहिँ काङ्ग्रेस सचेतक निष्कल राईले प्रश्न उठाउनुभयो, गणपूरक सङ्ख्या यकिन गर्न माग गर्नुभयो। त्यसपछि सभामुखले 3 मिनट घन्टी बजाउन लगाएर गणपूरक सङ्ख्या यकिन गर्न लाग्नुभयो, जसमा चाहिँ कुनै प्रस्ताव वा प्रश्न निर्णयार्थ पेश गर्नको लागि संविधान तह 1/4 सांसद आवश्यक पर्छ, अर्थात् 69 सांसद सदनमा उपस्थित हुनुपर्छ। हिजो चाहिँ गणपूरक सङ्ख्या यकिन गर्दा 61 मात्रै हुन पुगे सांसद। त्यति बेला सदनमा 61 मात्रै सांसद उपस्थित हुनुहुन्थ्यो। त्यसपछि सभामुखले सदन स्थगित गर्नुभयो। खानी तथा खनिज पदार्थ विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव अर्को सदनमा प्रस्तुत गर्ने निर्णय सुनाउनु भयो र सदन आगामी भदौ 1 गतेसम्मको लागि स्थगित गर्नुभयो। हिजो भएको यति हो। यो कमलजी, बारम्बार प्रश्न उठ्ने गर्छ गणपूरक सङ्ख्याको विषयमा। तपाईँले भने जस्तो रासोपामा यति बेला 2/3का लागि 2 सिट मात्रै कम छ, अर्थात् 182 सिट सांसद रासोपासँग छ। तथापि सदन चलेको प्रारम्भिक समयमै, यो धेरै भएको छैन, सदन चलेको प्रारम्भिक समयमै सांसदहरू उपस्थित नहुनु, गणपूरक सङ्ख्या नपुग्ने कुराले चाहिँ प्रश्न पनि उठ्न थालेको छ।
त्यही त, सांसदको सङ्ख्या 275 छ कुल, जसमध्ये तपाईँले भनेकै सङ्ख्या 182 रासोपाका छन्। अब यो चाहिँ यत्रा धेरै सांसद छन्, जान्छन् कहाँ यिनीहरू? त्यसो भए जति बेला निर्णय गर्नुपर्नेछ वा संसद सदनलाई अगाडि चलाउनु पर्नेछ त्यति बेला उपस्थित हुँदैन भनेपछि सांसदहरू कहाँ जान्छन् भनेर मान्छेले प्रश्न उठाउन थालेका छन्।
यो कमलजी, यो प्रश्न उठाइसकेपछि रासोपाका सांसदहरूले पनि सामाजिक सञ्जालमा पनि लेखिरहेका छन्। एक त सत्तारूढ सांसद जनताको गुनासो लिएर मन्त्रालय जाँदाखेरि मन्त्रालयबाट रेस्पोन्स नभएको, काम नभएको, आफै धाउनु परेको खालको गुनासो गरिरहनु भएको छ। तर हिजोको सन्दर्भमा के भएको छ भने हिजो सदन बेलुकी 8 बजेसम्म चलेको छ। हिजोको सदन बेलुकी 8 बजेसम्म चलेको छ। त्यति बेला त मन्त्रालयहरू बिदा भइसकेका छन्, बन्द भइसकेका छन्। खनिज पदार्थ सम्बन्धी विधेयकमा छलफल चलिरहँदाखेरि नाम टिपाएका सांसदहरू नै उपस्थित हुनु भएन। सभामुखले एकजनाको नाम 3 पल्टसम्म बोलाइरहनुपर्छ ताकि सांसद उपस्थित हुनु भएन भने त्यो प्रचलन छ। त्यही गर्नुभयो। हिजो धेरै पटक त्यस्तो देखियो। त्यति भइसकेपछि सचेतकहरूले पनि अलिकति ध्यान दिनुपर्थ्यो जस्तो लाग्छ मलाई। सांसदहरू कहाँ हुनुहुन्छ, निर्णयार्थ प्रस्तुत गर्नुपर्छ भनिसकेपछि सचेतकले कहाँ हुनुहुन्छ सांसदहरू भनेर एकपल्ट यकिन गर्नुभएको भए सायद त्यो समस्या आउँदैन थियो होला। अर्को कुरा चाहिँ सभामुखले पनि संसद कति समय चलाउने, हिजोको सन्दर्भमा त बेलुका 8 बजिसकेको थियो, त्यो कुरामा पनि ध्यान दिनुपर्छ होला जस्तो लाग्छ।
कतिपय अवस्थामा के भन्ने गरिन्छ भने सांसदहरू चाहिँ सदन चलिरहेका बेला सेयर बजारको कारोबार गर्छन्, सेयरको कारोबार गर्छन् वा आफ्ना व्यक्तिगत कामका कारणले बाहिर निस्कन्छन्, जसका कारणले सदनमा सङ्ख्या हुँदैन, खाली कुर्सी देखिन्छन् भन्ने गरिन्छ। सहमत हुनुहुन्छ?
हजुरले भन्नुभयो जस्तै यो कुरा चाहिँ केही दिन अगाडि मात्रै उठेको थियो। कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा प्रतिपक्षी दलको सांसदले नै ल्यापटपबाट संसद भवनभित्रबाटै, कार्यकक्षबाटै, संसदबाटै सांसदहरूले सेयर कारोबार गर्नुभएको छ भनेर प्रश्न उठाउनु भएको छ। सभामुखले त्यसमा के भन्नुभएको छ भने सदनबाट सेयर कारोबार नगर्नु, धनी हुन पाइन्छ, कारोबार गर्न पनि पाइन्छ, तर सदन चलिरहेको बेलामा सदनबाट त्यस्तो कारोबार गर्न पाइँदैन, बाहिर गर्नुहोस् भन्ने निर्देशन दिनुभएको छ भनेर त्यहाँ बैठकमा बस्नुभएको सांसदहरूले नै सुनाउनु भएको छ हामीलाई चाहिँ।
यसको कारण के हुन सक्छ कुञ्जरमणिजी? जस्तो सांसदहरू सदनमा प्रोपरली उपस्थित वा सहभागी नहुनुको कारण के हुन सक्छ?
मैले अघि पनि भने,
जस्तो शीर्ष नेताहरू पनि बैठकमा सहभागी नभएका समाचारहरू बाहिरिरहेका हुन्छन्, त्यो एउटा कारण हुन सक्छ कि, वा अनुशासनको पालना नगर्ने वा नयाँ सांसदहरू भएर, नयाँ अनुहारहरू भएर सदनप्रति जिम्मेवार हुनुपर्ने जुन त्यो एउटा बोध हुनुपर्छ त्यो नभएर हो कि, के लाग्छ हजुरलाई?
कमलजी, तपाईँले भने जस्तै यस अगाडि पुराना दलका सांसदहरू उपस्थित भएनन्, हाजिर गरेर टाप कसे अर्थात् हाटा प्रवृत्ति बढ्यो भनेर समाचारहरू पनि आए, त्यो देखिन्थ्यो पनि, त्यो कुरा उठिरहेको थियो। तर अहिले त अब नयाँ दल, अधिकांश सांसदहरू युवा हुनुहुन्छ सदनमा। सदनमा युवा सांसद भइरहँदा पनि सदनमा किन बस्नु भएन, यो सदन चलेको यति छोटो समयमै सांसदहरूसँग किन उत्साह पैदा भएन भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। अर्को कुरा चाहिँ शीर्ष नेताहरू सदनमा आउनुभएको छैन। प्रधानमन्त्रीलाई सदनमा ल्याउनको लागि बारम्बार प्रतिपक्षले प्रश्न उठाइरहेको छ। जेठ 17 गते उहाँले सीमाका बारेमा दिनुभएको अभिव्यक्ति जुन थियो, त्यो अभिव्यक्ति सच्याउनका लागि, त्यसमा प्रष्ट पार्नको लागि सांसदहरूले प्रश्न उठाइरहँदा प्रधानमन्त्री त्यसपछि एकपटक बैठकमा उपस्थित हुनुभयो, तर एकछिन बसेर बाहिरिनु भयो, अर्थात् 20 मिनट मात्रै उहाँ सदनमा बस्नुभएको देखिन्छ। प्रधानमन्त्री नै सदनमा आउनुभएको छैन। रासोपाकै हेर्ने हो भने शीर्ष अघिल्लो रो खाली नै देखिन्छ, सभापति पनि कहिलेकाहीँ मात्रै बैठकमा उपस्थित भएको देखिन्छ। अरू दलहरूको पनि शीर्ष नेताहरूको सङ्ख्या हेर्ने हो भने शीर्ष नेताहरू कमै उपस्थित भएको देखिन्छ। त्यो कुराले पनि पछाडि बस्ने सांसदहरूलाई अलिकति शीर्ष नेता नै हुनुहुन्न, हामीले कसलाई सुनाउने भन्ने पनि भएको हुनसक्छ। शीर्ष नेता हुँदाखेरि अगाडि बस्दाखेरि एउटा उत्साह चाहिँ आउँथ्यो कि भन्ने लाग्छ।
अहिलेलाई यति कामना गरौँ कि सदनमा सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन, त्यसकारण सदन अगाडि बढाउन सकेन भन्ने दिन आगामी दिनमा नआओस्। हामीलाई बिदा दिनुहोस्, नमस्कार।